आज समाज बडो विक्षिप्त छ, आज मान्छे निराशामा छ। आजको समस्या आत्मदाह हो, आत्महत्या हो। मान्छे आत्मदाह गर्न थाल्यो, आत्महत्या गर्न थाल्यो। म त्यो देशको कवि हुँ, त्यो देशको गीतकार हुँ जुन देशमा मेरो पाठक र मेरो श्रोता आत्मदाह गरिरहेछ, आत्महत्या गरिरहेछ। नढाँटी भन्ने हो भने मास डिप्रेसनमा जाला जस्तो भइसक्यो, मान्छे फ्रस्ट्रेसनमा छ। नभन्नु अलग कुरा हो। हामी कोट लाएर दुईजना यहाँ छौँ, दुवैजना संसारमा लामो समय काम गऱ्यौँ। तपाईँ राम्रो कवि, राम्रो गीतकार, तपाईँ राम्रो पुस्तकको अध्येता, तपाईँ आफै संसारको अब्बल मान्छे, तपाईँलाई थाहा छ, मलाई थाहा छ, हामीलाई थाहा छ। तर बाहिर नभनेको मान्छेले मान्छेहरूमा फ्रस्ट्रेसन सुरु भइसक्यो, मान्छेमा एकदम पीडा छ, मान्छे डिप्रेसनमा गइसक्यो, मान्छेहरू आत्मदाह आत्महत्या गर्न थाल्यो। एउटा आमा बच्चा च्यापेर आत्महत्या गर्ने त्यहाँ पुग्यो। यसको कारण खोज्दै गरौँला, कारण खोज्यौँ भने फेरि हाम्रो बहस अन्त जान्छ। तर त्यो अवस्थामा कवि र गीतकार हुन जटिल छ। आज लेख्नुपर्ने के छ भने मेरो एक हरफ गीत सुनेर त्यसलाई सकारात्मक हुने कुरा लेख्नु छ, एक हरफ कविता सुनेर त्यसलाई सकारात्मक हुनु छ। पछिल्ला दिन म लेखिरहेको छु, आँसु हो यो तर यसमै खुसी थप्नु छ, आँसु हो यो तर यसमै खुसी थप्नु छ, जे जे पर्छ जिन्दगीमा सबै खप्नु छ। हारहरूमा हार दिनमा हार टेकेर बाँच्छु, चोटहरूले च्यातिन्नमा प्रहार टेकेर बाँच्छु। यस्तो लेख्नुपर्ने छ। धेरैपल्ट हारिरहेँ, आफैलाई मारिरहेँ, अब तँलाई एउटा खबर पठाएर बाँच्छु, छातीबाट तेरो तस्बिर हटाएर बाँच्छु। त्यो खालको चाहिँ चाहिएको छ। दिलको कुरा नगर दिलमा धेरै भयो सिसा झैँ फुटेको, आगो पानी सँगसँगै बस्दैनन्, जाति भयो तिमीसँग छुटेको। सुरुका दुईवटा गीत अङ्कित लुटीले गाएको, धेरैपल्ट हारिरहेँ त्रिलोक राणाले, पछिल्लो गीत रामकृष्ण ढकालले, के अरे सायद मायामा फसेँ कि म, धेरै धेरै मान्छेले चलेको गीत हो। पहिलो प्रेमको पहिलो कम्पन, एकअर्काको लज्जा मिठो जस्ता केही गीतहरू धेरै पहिला रामकृष्णले गाएको, तिमी जुन हो आकाशमै बस सत्यस्वरूपले गाएको, पर्ख पर्ख खोला पर्ख म पनि त जाने हो, भोलि पनि आखे मलाई तिमीले नै लाने हो।
आगोको राप पनि
आगोको राप जीवन, आगोको ताप जीवन, जन्म र मृत्यु बिचको आगोको आयुको नाप जीवन, सत्य र स्वरूप सत्यराज आचार्य स्वरूप आचार्यले गाउनुभयो। काँडा राखी मनभरि बाहिर फुल छर्न जानिनँ, मैले माया गर्न जानिनँ जस्ता गीतहरू, झर्ना भई झर्दै आऊ, आशीर्वाद, हाम्रो माया ओइली जाने दुई दिने फुल होइन, अर्जुन आदि आदि गीतहरू। बजार भन्ने चलचित्र एउटा गीत छ, वही घाम डुबे साँझ हाँस्दै झुल्के बिहानी, दोभानमा छुट्टिँदैन कुन खोलाको कुन पानी। यस्ता गीतहरूमा मलाई रमाउन मनपर्छ। अनि मलाई धेरै साथीहरूले भन्छन् नवराज दाईको गीतहरूमा कविता हाबी भयो भन्छन्। अनि कविता पढ्नेहरूले दाईको कवितामा गीती चेतना, गीती मिठा त्यो सङ्गीत तत्त्व छ भन्छन्। म एकदम खुसी हुन्छु। तर तपाईँले कस्तो गम्भीर कुरा सोध्नुभयो, मैले अलिक लामो बोलेँ। गीतमा त्यसो गर्दा म कवितामा आउँदाखेरि र गीतमा आउँदा नि म सबै साथीहरूलाई भन्छु, मैले गरेको कुरा चाहिँ के हो भने म विचारमा प्रष्ट छु। जसरी मैले अहिले केही गीतहरू सुनाएँ, म मेरो किताबमा कवितामा पनि किताबमा पनि मेरो विचारमा प्रष्ट छु। म झुक्किएर बाई the way मेरो खुट्टा कर्णमा परे होइन, म सचेततापूर्वक म आफै कर्ण भएर मैले कर्ण लेखेको हुँ। कर्ण मैले लेख्दाखेरि सीमान्तकृत पात्र, हेपिएको पात्र, चेपिएको पात्र, लुकेको पात्र, हराएको पात्र, दुःख पाएको पात्र, शुद्धपुत्र भनेको उठ्न नपाएको पात्रलाई नायक बनाएर धर्मराज भनिने युधिष्ठिर र भगवान् भन्ने कृष्णलाई खलपात्र बनाएर उसलाई नायक मैले बनाएर कर्ण लेखेकै हो। त्यहाँबाट म उठेँ, कर्णबाट उठेर म धरामा आएँ। मेरो झन् ठुलो सपना हो धरा, होइन? धरा चाहिँ मेरो प्रकाशनका हिसाबले पनि र अरू विभिन्न कारणले धरा जसरी जानुपर्ने थियो, म हात जोडेर क्षमा चाहन्छु, मैले मेरो पाठक शुभेच्छुको दैलोमा धरा पुर्याउन सकिनँ। अब आउँदैछ छिट्टै, तपाईँको घरमा तपाईँको नजिकको पुस्तक पसलमा आउँछ, समयमा पुर्याउन सकिनँ। धरा असाध्यै धेरै खोजी भएको, असाध्यै धेरै पढ्न खोजेको र ठिक समयमा मैले पढ्न पुर्याउन नसकेको किताब हो। धरामा आउँदा त्यो मेरो कर्ण विकसित भएर, कर्ण चेतना विकसित भएर आयो। र मैले के भने भने चुच्चो नाक परेको कालो कालो पुरोहितको छोरो, बाहुनको छोरो, संस्कृत पढेर हुर्केको, त्यसले के भन्छ त्यहाँ आएर भने एकै देश अनेक जात थरमा राई र लिम्बू म हो, साँच्चै धीर धिमाल वीर बलियो कोचेर मेचे म हो, राज्य छैन र राजवंश भनिने त्यही राजवंशी म हो, गङ्गाई र सतार पूर्वतिरका पूर्वीय थारू म हो। एउटा कविले यो देशको सबै जाति, सबै धर्म, सबै सम्प्रदाय, सबै भूगोलको मान्छे मै हुँ, मेरो हो भनेर त्यो अपनत्व ग्रहण नगरिकन चाहिँ देशको कवि हुँदैन भन्ने लाग्छ। र मलाई अर्को के छ भने मेरो किताब संयोगले हाम्रो अग्नि यहीँ छ, यो मेरो जीवनको अहिले अग्निमा आउँला हामी, मेरो जीवनको टर्निङ पोइन्ट हो यो अग्नि। अग्निमा आउनुभन्दा अघि मलाई चाहिँ के लाग्छ भनेदेखि त्यो लेख्ने कुरामा आफै प्रष्ट भएन भने, आफै विचारमा प्रष्ट भएन भने चाहिँ त्यो लेखक राम्रो हुँदैन। र मलाई के लाग्छ भने जस्तै यो अग्नि यहाँ छ, यो अग्नि पल्टायो भने, पल्टाएर पूर्वको मान्छे, भूगोलले पनि त केही छ नि हाम्रो मान्छेले अग्नि पल्टायो वा धरा पल्टायो वा नवराज लम्सालको कुनै किताब पल्टायो भने उसले आफूलाई भेट्छ कि भेट्दैन? सुदूर पश्चिम प्रदेशले मेरो किताब पल्टायो, न आज न अब एक हप्ता अथवा एक महिना नवराज लम्साल पढ्छु भन्यो, सुदूरपश्चिमले मलाई भेट्टाएन भने म सुदूरपश्चिम कवि हुन्छु हुन्न। हिमाल ओर्ल्यो, हिमालले भन्यो ल एक महिनामा नवराज लम्साल मात्रै पढ्छु भन्यो भने त्यो हिमालले आफूलाई भेट्टाएन भने म हिमाल कवि हुन्छु हुन्न। मधेस जुरुक्कै उठ्यो र यत्रो चर्चित कवि गीतकार नवराज लम्साल, नवराज लम्सालको किताबमा म छ कि छैन भनेर त्यो मधेस उठ्यो, तराई उठेर आयो भने म त्यहाँ छ कि छैन। एउटा जाति एउटा जनजाति, यो त बहुलताको देश हो नि। एउटा राष्ट्रिय स्तरको कविको 300 पेजको किताब हातमा लिएर एउटा पाठक पढ्न बस्दा इन्डिभिजुअल नाम वीरगन्ज भनेर नआउला, जनकपुर भनेर नआउला, नेपालगञ्ज भनेर नआउला, धनगढी महेन्द्र भनेर नआउला, तर सिङ्गो तराईको त्यो समथर बेल्ट आउँछै आउँदैन, एउटा हिमाल आउँछै आउँदैन, एउटा पहाड आउँछै आउँदैन, जाति जनजाति आउँछै आउँदैन। त्यो आउँदैन भनेदेखि चाहिँ त्यो पाठकको अपनत्व पनि हुँदैन। र पछिल्लो दिनमा नवराज लम्सालका प्रति समाजले गरेको माया पनि जुन समुदायले पनि कहीँ न कहीँ मेरो किताबमा मलाई भेट्टाउँछ। जब म अग्निमा आएँ, त्यो कर्णको मेरो चेतना, धराको चेतना अग्निमा आउँदा मैले अग्निसँग ठ्याक्कै के जोडेँ भने आजसम्म चाहिँ माथिबाट दरबारबाट हेरेर ऊ त्यो दलित, त्यो महिला, त्यो आदिवासी, त्यो फलानु, त्यो फलानु कठै भएर त्यो भोकै छ भनेर यसरी दयाले हेरेको थियो, लेखिएको थियो, लेखिन भन्दैन। यसपालि त्यसलाई हामीले ठ्याक्कै उल्टो बनायौँ। त माथिबाट कठै भनेको पात्रले तलबाट माथि फर्केर हेर्दा शासक कस्तो देखिँदो रहेछ, इतिहास कस्तो देखिँदो रहेछ, भूगोल कस्तो देखिँदो रहेछ, संस्कृति कस्तो देखिँदो रहेछ, हाम्रो राज्य सत्ता कस्तो देखिँदो रहेछ, त्यो चिज चाहिँ तलबाट हेऱ्यो भनेपछि त तल बस्ने मान्छेले माथि फर्केर हेर्दा उसले हेरेको सेन्टिमेन्ट आयो नि। त्यस कारण त्यो धारमा चाहिँ हाम्रो लेखन जानुपर्छ भन्ने लाग्छ। त्यस कारण मलाई यो चिज चाहिँ पूर्वीय संस्कृतिको त्यो वाङ्मयको त्यो निरन्तरताले सिकाएको र त्यसबाट आएको हुँ जस्तो लाग्छ मलाई।
पढ्छ किताब नेपाली।